मन्दिरै मन्दिरको सहर काठमाडौँ सहर। यस काठमाडौँ सहरभित्र पनि एउटा ऐतिहासिक ठाउँ रहेको छ, जुन हो पाटन।
हल्का हाइटबाट चाहिँ यस्तो देखिन्छ होला है त साथीहरू। घरै घर छ है साथीहरू वरिपरि।
पाटनको मङ्गल बजारमा रहेको एउटा ऐतिहासिक मन्दिर हो कृष्ण मन्दिर। यस्तै यस्तै कलात्मक र कलाले भरिएको एउटा ऐतिहासिक सहर आज म तपाईहरूलाई घुमाउन लैजाँदैछु। विशेष गरी मूर्तिकलाको उद्गम स्थल झैँ लाग्ने यो पाटन बजारको कलात्मक मन्दिर र मूर्तिहरूको दृश्यावलोकन गराउँदै तपाईहरूलाई यस ऐतिहासिक ठाउँको विभिन्न कलाकारितालाई सरसर्ती संक्षिप्त रूपमा देखाउने कोसिस गर्नेछौँ र केही ऐतिहासिक ठाउँहरूको बारेमा पनि जानकारी लिनेछौँ।
सुन्दर बुद्धको मूर्ति। ल है त साथीहरू, यो
आउनुहोस् साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथसाथै रहनुहोला।
सक्नुहुन्छ। यो चाहिँ बङ्गलामुखी मन्दिर।
ललितपुरको पाटनमा रहेको यस बङ्गलामुखी मन्दिरलाई 10 महाविद्या शक्तिपीठमध्ये एक प्रमुख महाविद्या शक्तिपीठको रूपमा मानिन्छ र बिहिबारको दिन देवीहरूको प्रमुख बार मानिएकोले यहाँ भिडभाड लाग्ने गर्दछ। यस बङ्गलामुखी महाविद्या देवी मन्दिरमा शक्ति तथा केही तान्त्रिक तन्त्र शक्तिको उपासना पनि गर्ने गरिन्छ। विशेष गरी यस बङ्गलामुखी मन्दिरमा वर्षको एकचोटि ठुलो मेला लाग्ने गर्दछ। जनै पूर्णिमाको दिन विशेष मेला लाग्ने गर्दछ।
शौचालय पनि रहेछ है अगाडि यता चाहिँ।
विशेष गरी नेवारी समुदायको बाहुल्यता रहेको अर्थात् नेवारी बस्तीभित्र रहेको यस बगलामुखी मन्दिरमा विशेष नेवारी पर्व जात्राहरूमा विशेष विशेष पूजाहरू हुने गर्दछ। यस बङ्गलामुखी मन्दिरलाई हिन्दू धर्मावलम्बीहरूले एक प्रमुख शक्तिपीठको रूपमा पुज्ने गर्दछन्।
यहाँ चाहिँ रहेको छ एउटा अशोक स्तूपा। हेरौँ भित्र गएर।
चैत्य बौद्ध मार्गीहरूको प्रमुख आस्थाको केन्द्र।
सङ्कटा लेखेको छ, यहाँभित्र जाउँ के छ। गोल्डन टेम्पलको सानो पार्क होला यो चाहिँ। हेरौँ है त साथीहरू कस्तो रहेछ। So beautiful, nice. Dwarika Vihar यसलाई नाम, अङ्ग्रेजीमा गोल्डन टेम्पल। ल कस्तो राम्रो सुन्दर कला ढोकाको गेटमा। मन्दिर पनि पुरै बन्ने स्थितिमा रहेछ।
गोल्डन टेम्पल नामको रूपमा प्रसिद्ध रहेको पाटनको एक प्रसिद्ध मन्दिर हो गोल्डन टेम्पल। र यो रहेको छ वज्र, यसलाई चाहिँ वज्र भन्नाले शक्ति, यो मूर्तिहरूमा वज्रको चाहिँ विशेष स्थान रहेको छ। देवीहरूको शक्तिको रूपमा अथवा शक्तिको प्रतीक चाहिँ वज्र हो। हिरण्य वर्ण महाविहार अर्थात् सिख धर्महरूको पनि आस्थाको केन्द्र हो यो गोल्डन टेम्पल। त्यसैले बौद्ध र सिख धर्मको समायोजनको रूपमा पनि हेरिएको छ। हिरण्य वर्ण भन्नाले संस्कृतमा सुनौलो आभा भन्ने बुझिन्छ। यो मन्दिर विशेष गरी सुनको जलपले लगाएर टाढाबाट हेर्दा सुनौलो देखिएको हुनाले पनि पछि गएर बिस्तारै सुनौलो मन्दिर अर्थात् गोल्डन टेम्पल नाम रहन गएको कथन छ।
माथिल्लो तलामा पनि छ अरे, गएर हेरौँ है त के छ। काठै काठको रहेछ यो चाहिँ। ठुलो बुद्धको मूर्ति रहेछ यहाँनिर चाहिँ, देख्न सक्नुहुन्छ।
यो मन्दिर पाटन मङ्गल बजारको कृष्ण मन्दिर नजिकै रहेको छ। यहाँबाट हिँडेरै 2-4 मिनेटमा नै पुग्न सकिन्छ।
यहाँ भित्र नि एउटा चोक रहेछ, हेरौँ। ल, यो चाहिँ रहेछ नागबहाल रे, यहाँ लेखिएको छ। अनि सुन्दर बुद्धको मूर्ति नाइस पार्कमा हेर्न सक्नुहुन्छ।
पाटन चाहिँ गल्ली नै गल्ली रहेको हुनाले धेरैवटा गल्लीभित्र छिरेर अथवा हिँडेर डुल्न सकिन्छ र यसरी गल्ली नै गल्ली रहेको विशेषताको रूपमा पनि चिन्न सकिन्छ। ल, यो चाहिँ रह्यो अर्को गल्ली, भास्कर वर्ण विहार रे। हेरौँ यहाँभित्र पनि हामी देखिरहेका छौँ शाक्यमुनि बुद्धको सुन्दर मूर्ति।
ल है त साथीहरू, यो चाहिँ पाटनको पाटन ढोका।
साथीहरू, अब यो पाटनभन्दा उता चाहिँ कुपन्डोल हुँदै उता काठमाडौँ पर्छ भने यतातिर फर्कौँ हामी। यो पोखरी रहेको ठाउँ र बिहार रहेको ठाउँ घुमाउँ है त। ल, यहाँनिर चाहिँ टिकट काटेर बोटिङ गर्न पनि पाइने रहेछ। इन्जोय गर्ने होइन त साथीहरू छुट्टीको बेलामा। यहाँ वरिपरि भने स्तूपा, चैत्य र मन्दिरहरू रहेका छन्। त्यत्तिकै मन्दिरै मन्दिरको सहर भनेर भनिएको होइन। जग मधु पुखुरे नेवारी बुझ्नेहरूले चाहिँ बुझ्न सक्नुहुन्छ है त। यो सहरको भिडभाडभित्र पनि केही क्षण रिफ्रेस हुनको लागि एकदमै उपयुक्त ठाउँ, शान्त, यति मिठो हावा आउँदो रहेछ। ल, तपाईँहरू पनि आएर इन्जोय गर्न सक्नुहुन्छ है त साथीहरू। बोटिङ पनि छ अनि यति सुन्दर ठाउँ, हाँसहरू खेलिरहेका छन्, फुलहरू पनि फुलिरहेका छन्। ल, बोटिङ यति सुन्दर अनि हावा कति मिठो, फिल गर्नुहोस् है त, feel it. Wow, really nice.
दाना खाइरहेछ यिनीहरू चाहिँ। ल, पाटन ढोका छेउमै रहेको यो पोखरीको नाम चाहिँ पिमबहाल पोखरी रे। यहाँ चाहिँ अब बोटिङ गर्न पनि सक्नुहुन्छ। बोटिङ गरेको चाहिँ दुईजनाको 200, तिनजनाको 300 भनेर त्यहाँ पर टाँगिएको छ। अब 10 वर्ष मुनिको बच्चाको चाहिँ 50 भनेर लेखिएको रहेछ है त। ल है त साथीहरू, अहिले चाहिँ पाटनकै फेमस मङ्गल बजार कृष्ण मन्दिर आइपुगेको छु। अब यहाँ पनि घुमेर हेरौँ। सत्यमोहन जोशी मार्ग अरे। ल यहाँ यस्तो छ, एउटा संस्कृतिविद ऐतिहासिक व्यक्ति सत्यमोहन जोशी मार्ग भनेर लेखिएको छ। यो भित्र पनि यसो गएर हेरौँ के चाहिँ रहेछ।
कुछ भी त नहीं है। अझै भित्र देखायो बाटो, तर ढोका बन्द छ। मार्ग नै भनेपछि जान पाउने नै होला। यता चाहिँ के रहेछ गल्लीभित्र हेरौँ। पाटनको यस्तो गल्लीहरू चाहिँ डुल्यो भने सकिँदैन है साथीहरू। यो चाहिँ माथि बाहिर निस्किने रहेछ। कृष्ण मन्दिरको पनि यो चाहिँ मन्दिर स्पेसल ढुङ्गाले मात्रै बनेको भनेर भनिन्छ है त यसको इतिहास चाहिँ साथीहरू। यो चाहिँ ढुङ्गै ढुङ्गाले मात्रै बनेको मन्दिर हो, हेर्न सक्नुहुन्छ तपाईँहरू।
ऐतिहासिक पाटन सहरको मुटु अर्थात् केन्द्रबिन्दु पाटनको मङ्गल बजारमा रहेको यो कृष्ण मन्दिर विश्वकै एक प्रसिद्ध कृष्ण मन्दिर अर्थात् विश्वको ऐतिहासिक सम्पदामा सूचीकृत यो प्रसिद्ध कृष्ण मन्दिर तपाईहरू पनि आउनुभएको छैन भने अवश्य पनि घुम्न आउनुहोला। यस मन्दिरमा बौद्धमार्गी तथा हिन्दूहरूको आस्थाको ठुलो केन्द्रबिन्दु रहेको हुनाले यहाँ विशेष गरी नेवारी समुदायका पर्व चाड तथा संस्कृति संस्कारहरू मनाइने गरिन्छ र विशेष गरी कृष्णाष्टमीको दिन ठुलो मेला पनि लाग्ने गर्दछ र कार्तिक नाच देखाउने ठाउँ पनि यही कृष्ण मन्दिर नै हो। तपाईहरू पनि यदि कार्तिकमा ऐतिहासिक कार्तिके नाच लोप हुँदै गएको कार्तिक नाच हेर्न चाहनुहुन्छ भने यो ठाउँमा आउन सक्नुहुन्छ है त। ललितपुरको पाटनमा रहेको एक प्रसिद्ध कृष्ण मन्दिर जहाँ तपाईँ घुम्न आउँदै हुनुहुन्छ भने स्वदेशीलाई निशुल्क रहेको छ भने विदेशी पर्यटकहरूको लागि चाहिँ सशुल्क अर्थात् टिकट काटेर केही रकम तिरेर पस्न सकिन्छ है त। यसपालिको भिडियोमा चाहिँ सरसर्ती सामान्य भिडियोहरू मात्रै संक्षिप्त बनाए भने यो मन्दिरको टुडालहरूमा रहेको आकर्षक कलाकृतिको बारेमा म अर्को भिडियो लिएर आउने नै छु।
तपाईहरू चाहिँ यदि म्युजियम हेर्न चाहनुहुन्छ भने यहाँभित्र चाहिँ पाटन म्युजियम पनि रहेको छ है त। यहाँ माथि चढेपछि चाहिँ हल्का भ्यू लिन पनि मिल्छ। यहाँबाट हल्का भ्यू पनि हेरौँ। यो चोक अगाडि चाहिँ एउटा सानो टावर जस्तो छ है त, यहाँ पनि आउन पाइन्छ। यो चाहिँ रह्यो चोक, मेन चोक। अब यहाँदेखि यतातिर चाहिँ कृष्ण मन्दिर हल्का हाइटबाट चाहिँ यस्तो देखिन्छ होला है त साथीहरू। यो तारहरू नभएको भए धेरै सुन्दर देखिन्थ्यो होला है, तारहरूले हल्का डिस्टर्ब गरिरहेछ। यो यताबाट चाहिँ ग्वारको सुन्धारा हुँदै आउने बाटो हो। अनि यो चाहिँ रहेको छ मुख्य चोक। अनि अगाडि यो कृष्ण मन्दिर, पाटनको फेमस कृष्ण मन्दिर चाहिँ यस्तो छ। अनि यो बाटो सिधै अगाडि गयो भने चाहिँ पाटन ढोका पुगिन्छ है त। ल है साथीहरू, यो चाहिँ रहेको छ पाटनको सुन्धारा। अब 1000 बुद्ध अर्थात् थाउजन्ड्स बुद्ध चाहिँ यहाँबाट हल्का अगाडि गएपछि पुग्न सकिन्छ। थाउजन्ड बुद्ध घुमेर हेरौँ है त एकचोटि। ल 1000 बुद्ध चाहिँ यो ढोकाभित्र छिरेर जानुपर्ने हुन्छ। यहाँभित्र हेरौँ है त 1000 बुद्ध कस्तो छ। शान्त पिसफुल छ ठाउँ, दायाँ बायाँ बस्ने ठाउँ, सुस्तरी सुस्ताउने ठाउँ पनि छ। गेटमै घन्टी बजाइदिउँ, दियोहरू बाल्नु भएको छ है, पूजा हुँदै रहेछ। एकदम साँघुरो ठाउँ छ है यो चाहिँ। तपाईँहरूलाई अब भिडियोमा देखाउनलाई गाह्रो नै हुन्छ। यो बुद्धै बुद्ध छ यो माथिसम्म, त्यही भएर चाहिँ यसलाई थाउजन्ड्स बुद्ध भनिएको होला। वरिपरि घुमेर हेरौँ है त। ल हेरौँ, सानो बुद्धदेखि लिएर अलि ठुलो बुद्ध है, यसरी नै लाइनै बुद्धै बुद्ध गरेर सायद 1000 बुद्ध पुग्छ होला। माथिसम्मै छ बुद्धै बुद्ध। कति तला होला है यो? यो चाहिँ सायद पसल सेलमा बेच्नलाई राख्नु भएको होला। ल, अलिक फराकिलो एङ्गलबाट खिच्ने भनेको यहाँबाट हो, योभन्दा टाढा जान मिल्दैन। घरै घर छ है साथीहरू वरिपरि। ल, निकै अग्लो छ। कति तला भनेपछि 1, 2, 3, 4, 5 तलाको घर बराबर रहेछ।
ल है त साथीहरू, आजलाई चाहिँ यति नै। अब यस्तै जानकारी सहितको भिडियोको साथमा अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।